कुटको टुप्पामा आइयो। आज 100 दिनको पूजा सिद्धिएपछि फेरि सबैजनाले यहाँ आउँ भनेर यसरी यस्तो राम्रो बनाएको छ। म यो बनाएपछि आएकै थिएन। हेरौँ कस्तो बनाइरहेछ। ओहो, कस्तो राम्रो बनाएको, बाफ्रे। आम्मामामा, सर। ओहो, झस्स देखेँ है यहाँबाट त। कस्तो दामी बनाएको है, झललल्ल।
टाढैबाट दर्शन गरेँ गणेशलाई आज
आधी भइहाल्यो नि।
हुन्छ हुन त भने मैले
ल,
आज
गणेशको पूजा
बजार हुन्छ होला। के बालीले के बनाउनु बेला र बालीले
सलक्क लाएर यतातिर हेर्नु पर्यो। यो माथि पनि पछि हेर्ने ठाउँ बनाउनु लागेको रहेछ। आम्मामा, ओहो, कस्तो दामी बनाएको भयो। पाँचवटा टाउको भएको गणेशको मूर्ति। आम्मामा, ल यहाँ पनि घन्टी घन्टी बजाउनु पर्यो। मैले धेरै पछि उहिले आएको हो, थिएन नि, कहाँ थियो नि, यो ध्यान नआएको त भयो होला, धेरै 7-8 वर्षै भयो होला।
कहिले भगवान् थियो त? सरङकोटको यो टावर मात्रै याद छ मलाई सानाको। पहिला यस्तो पनि थिएन नि, टावर पनि त्यस्तो थिएन कि अहिले टावर पनि राम्रो बनाइन्छ।
त्यही त नि।
ल फोफो
केबल कारको चाहिँ यता रहेछ, केबल कारको।
भयो है,
हो हो।
केबल कारमा आउनु पर्यो, केबल कारमा आउनु थियो होइन, उहाँ फुकेर फरक्कै फर्के।
हो त नि।
ल अब फोटो खिचाम।
अब यो एक राउन्ड लाउनु पऱ्यो, यसरी हेर्नु पऱ्यो। ओहो, यहाँ चाहिँ पुरै धारा रहेछ, कति धेरै धारा, आमा 108 होला। पानी चाहिँ के भयो, पानी चाहिँ नरहेछ, यहाँबाट सरर चुइने होला। यताबाट एक राउन्ड हान्नु पर्यो, माथि टुप्पो। हो, यस्तो पहाडै यस्तो खोपा खोपा बनाएको छ है। ल मेन यहाँ त खास गरी यताबाट जानु पर्यो। ए यहाँबाट त ब्लक रहेछ। अब मेन यतातिर, यता आउने, यताबाट यता हेर्ने। ल पानी पऱ्यो भने चाहिँ यो भित्र जाने होला। प्याराग्लाइडिङ पनि मजाले उडिरहेछ। ल यस्तो दामी ठाउँ। चप्पल फुकाल्ने भनेछ, अब चप्पल ल यहाँबाट चाहिँ भ्याली मजाले देख्छ। ल प्याराग्लाइडिङ मजाले उडिरहेछ। यो चाहिँ होटलहरू होला, यो ठुल्ठुलो बनाइरहेछ। त्यो छ यताको साइडबाट, ए यहाँबाट, ए यो बहिनीहरू ए बब्बालै बनाएर रहेछ नि, यस्तो राम्रो ठाउँ बनाएर रहेछ।
है राम्रो रहेछ त नि।
धेरै राम्रो बनाएर रहेछ। ल यस्तो चेन्ज भइसकेको छ त नि। ए यो त तलतिर हो, उ यो त तलतिर हो। ब्याक साइडबाट कत्रो ठुलो देखेको हो। बाफरे। ल अगाडि फ्रन्टबाट ए श्री धनराज आचार्यज्यूबाट श्री कालु गुरुङले शिलामा मेन नाम राखेको रहेछ। र यो हेर्नुहोस् यस्तो बढीमान, आमामामामामा मुसा यहाँ पुरा गोल समातेर बसेको छ। त्यहाँ चाहिँ ल अब यहाँ यस्तो डेन्जर ठुलो बनाएको छ त्यहाँ, कसरी बनायो होला यत्रो, बाप रे बाप। यत्रो गोल चित्र। केबल कार चाहिँ त्यतातिर रहेछ। यहाँबाट चाहिँ यसरी देखिन्छ है। ल
साउन्ड पुरा फुल करो तुम।
यो चाहिँ माथिको टावरमा नि हेरिदिनु पऱ्यो माथि गएर। ए टिकट लाग्छ, कति लाग्छ दाइ? ह म माथि त चढ्दैन, उतै छु। ल ल गइदिउँ न टावरमा पनि। आम्मामा यसरी बनाएको छ। ल ए भूमिकाली, श्री भूमिकाली। ल यहाँबाट अझै माथि जाने हो, गएर हेरिदिउँ न त, माथि गएर इन्ड गरिदिनु पऱ्यो। आम्मामा जमानामा यस्तो थिएन नि यहाँ।
यो चाहिँ हेम्जा जाने साइडतिरको हो। र टावर निकै हल्को बनाएको रहेछ त यार। Oh my God. अझै माथि छ त। पहिला त यत्रो थिएन त, यो त सानो थियो। ल यहाँबाट ओहो हो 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 हो, कस्तो दामी टावर यार। ल मन्दिरको ब्याक साइड, मूर्तिको केबल गाडी। उताबाट आएको छ मान्छेहरू। क्या शीतलो भएको छ यार हावा। यतै माथितिर पो आउँदैछ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु। फेरि नेक्स्ट भिडियो ल्याएर तपाईँहरूमाझ म त्यहाँ आउँछु पोखराको अझै तपाईँलाई।